अब खानु सक्दैन। अब दिनमा हेऱ्यो, बिहान हेरेपछि दिउँसो भोक लाग्दैन, मलाई खाना खानु सक्दैन। अनि अब राति निन्द्रा लाग्नु सक्दैन।
दर्शकहरू, आज म यति मात्रै अनुरोध गर्दछु कि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, किनकि यो भिडियो अति नै विशेष छ। अलिकति दुःख पनि भोग्नुभयो, त्यो दुःख आफूले भएको भएर नि दुःखका भिडियो हेर्दाखेरि अहिले गाह्रो लाग्छ होइन दिदी?
हजुर, अब दुःखको अब धेरै कुरा नगरौँ।
ल रुन थाल्नुभयो फेरि।
अब म फेरि रुन्छ, अब रोएर सिद्धिँदैन फेरि। अब
भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनुहोला, किनभने हामीलाई यस्तै भगवान जस्ता मान्छेहरूको आवश्यकता छ यो समाजमा।
तिर्खा लगाएर नजानु होला, भोकै नजानु होला, कान्लोमा नचिप्लिनु होला,
हजुर हजुर हजुर।
कान्लोमा नचिप्लिनु होला।
दिदीले भन्नुभयो, बाबु हजुरले त ती भिडियोहरू बनाउँदै गर्दाखेरि आँसु लुकाएर भिडियो बनाएको देख्छु, तर तपाईँले बनाएका भिडियोहरू म त आँसु नै लुकाउन सक्दिनँ र यो महलभित्र छु, म जस्तो चाह्यो त्यस्तो जिन्दगी जिउन सक्छु, तर पनि म ती भिडियो हेरेर रातभरि निदाउँदिनँ, मलाई निद्रा लाग्दैन। साँच्चीकै त्यो कुराले मेरो मुटुमै छोयो। सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् अब लागौँ पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। सधैँभरि म तपाईहरूलाई निकै दुःखदायी भिडियो सामग्रीहरू सार्वजनिक गरेर रुवाउने गर्थेँ, तर आज म तपाईहरूमाझमा एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। आज सहयोगको अपिल होइन, आज सहयोग गर्ने एकजना एकदमै मनकारी दिदीलाई तपाईहरूमाझमा प्रस्तुत गर्दैछु। चेङ्गा डोल्मा हेल्मो दिदी हुनुहुन्छ। आज म काठमाडौँको बौद्ध नजिकै छु र मलाई दिदीले आजभन्दा लगभग 15-20 दिन अगाडि फोन गर्नुभएको थियो। अलिकति भावुक हुँदै फोन गर्नुभएको थियो, बाबु कहाँ हुनुहुन्छ भनेर सोध्नुभएको थियो। म त्यति बेला सम्भवतः नेपालको कर्णाली प्रदेशमा थिएँ र त्यहाँ हिँड्दै गर्दाखेरि, बाटोमा हिँड्दै गर्दाखेरि दिदीले फोन गर्नुभएको थियो र काठमाडौँ आइसकेपछि मलाई भेट्नुहोला, तपाईँले उठाउनुभएका एकदमै ती भिडियोहरू हेरेर म रुने गर्छु, म पनि सहयोग गर्न चाहन्छु, एकपटक मलाई भेट्नु भनेर भन्नुभएको थियो। र काठमाडौँ आएसँगै आज म दिदीको घरमा आएँ र आउँदै गर्दाखेरि सधैँभरि एकदमै गरिब दुखी निमुखा एकदमै अभावमा बेलुकी के खाने होला, बिहान के खाने होला भनेर सहयोगको प्रतीक्षामा बसिरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका भिडियोहरू निर्माण गर्दै गर्दा ती झुपडीहरूमा पुग्दै गर्दाखेरि अर्कै प्रकारको फिलिङ्स हुन्थ्यो भने आज दिदीको घरमा आउँदै गर्दा, यो घर देख्दै गर्दा र दिदीको मन अहिले बुझ्दै गर्दा हामी धेरैलाई लाग्न सक्छ कि महलभित्र मन हुँदैन, होइन, महलभित्र निकै महान मन पनि हुन्छ, डोल्मा दिदीको जस्तै। आज एकदमै खुसी पनि छु। दिदीले भन्नुभयो, बाबु हजुरले त ती भिडियोहरू बनाउँदै गर्दाखेरि आँसु लुकाएर भिडियो बनाएको देख्छु, तर तपाईँले बनाएका भिडियोहरू म त आँसु नै लुकाउन सक्दिनँ र यो महलभित्र छु, म जस्तो चाह्यो त्यस्तो जिन्दगी जिउन सक्छु, तर पनि म ती भिडियो हेरेर रातभरि निदाउँदिनँ, मलाई निद्रा लाग्दैन। साँच्चीकै त्यो कुराले मेरो मुटुमै छोयो र दिदीको यो मनलाई एकदमै हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। दिदीको अलिकति विगतको पनि कुरा मैले अनौपचारिक रूपमा बुझ्दै गर्दाखेरि कता कता दुःख त सबैलाई पर्छ नि, तर दुःखबाट आत्तिनु हुँदैन भन्ने सन्देश पनि पाए जस्तो लाग्छ। दिदीले धेरै दुःख पनि भोग्नु भएको रहेछ जीवनमा। पहिले गलैँचा कारखानामा गलैँचा बुन्ने कामदेखि धेरै दुःख सङ्घर्ष गर्नु पनि भएको रहेछ। अहिले सम्पन्नशाली हुनुहुन्छ भन्न सक्छु म, अवश्य पनि हुनुहुन्छ पनि। आज हामीलाई ठुलो रकम सहयोग गर्दै हुनुहुन्छ। यो सहयोग रकम हामीले कहाँ कहाँ पुर्याउने त्यो पनि हामी दिदीसँगै बुझ्ने प्रयत्न गर्नेछु। मैले चेङ्गा डोल्मा दिदीलाई स्वागत गर्छु। नमस्कार, आराम हुनुहुन्छ?
हजुर
हजुरले फोन गर्दै गर्दाखेरि जुन तरिकाले मलाई अनुरोध गर्नुभएको थियो, आज आउँदाखेरि एकदमै एउटा सोच हुन्छ नि, सोचेको भन्दा पनि धेरै फरक पाएँ, एकदम खुसी पनि लाग्यो।
हजुर हजुर
यहाँ हामी आउँदै गर्दाखेरि हाम्रै भिडियो हेरेर बस्नुभएको रहेछ यहाँ होइन, अनि एकदमै फेरि पनि खुसी नै लाग्यो। अब अलिकति हजुरको विगतबाटै कुराकानी गरौँ र यो सहयोगसम्म आउला। अलिकति दुःख पनि भोग्नुभयो, त्यो दुःख आफूले भोगेको भएर नि दुःखका भिडियो हेर्दाखेरि अहिले गाह्रो लाग्छ होइन दिदी?
हजुर। अब दुःखको अब धेरै कुरा नगरौँ।
रुन थाल्नुभयो फेरि।
अब म फेरि रुन्छ, अब रोएर सिद्धिँदैन फेरि अब।
दुःख आफूले भोग्नुभयो, त्यही भएर अरूका दुःखहरू पनि हेर्न सुन्न सक्नुहुन्न है।
हजुर हजुर हजुर।
जस अहिले ती दुःख अब तपाईँको लागि त सम्झना मात्रै त हो नि होइन?
भए पनि अब तपाईँहरूले बनाएको भिडियोले फेरि बल्ल घुस्छ नि।
अलिकति भए पनि भनिदिनु न दिदी। अब हामी थोरै कुरा उठाइसकेपछि दर्शकहरूले पनि के रहेछ त यस्तो मनकारी दिदीको विगतको कथा भन्ने सोच्नुहुन्छ नि त।
अब त्यही हो, अब पहिले गलैँचा कारखाना गरेर बस्यो 10 वर्ष 8 वर्ष गलैँचा कारखाना गरेर बस्यो।
हजुर
त्यहाँबाट यो माओवादी काठमाडौँमा अब भित्र पस्ने बेलामा अनि कारखानाहरू सबै बन्द भयो।
हजुर
फेरि त्यहाँबाट अब कारखाना बन्द भयो। अनि त्यहाँबाट फेरि अब घरभित्र कति बस्ने भनेर अनि त्यहाँबाट फेरि केही किराना पसल जसो कोल्ड स्टोर जसो दुईवटा खोलेर अनि 4 वर्ष जति बस्यो।
हजुर
अनि त्यसले पनि केही होला जस्तो छैन। त्यहाँबाट फेरि रेस्टुरेन्ट एउटा खोल्यो, 8 वर्ष चलायो त्यही पोतालो चोकमा, अहिले यहाँ तल छ नि त्यही।
हजुर हजुर ए ए ए हजुर हजुर
अब मान्छेहरूले भन्छ यस्तो भित्र खोल्चो ठाउँमा पनि के भन्छ रेस्टुरेन्ट खोलेर को आउँछ तिमीहरूको रेस्टुरेन्टमा भन्छ। पुतली सडकदेखि दिल्ली बजारदेखि भेजिटेबल मोमो खानु आउँथेँ मैले, 8 वर्ष दुःख गरेँ त्यहाँ।
ए हो हो हो
अब रात कुन हो दिन कुन हो त्यसो गरेर अनि अब भन्नु त आखिर नै भन्नुपर्ने थियो होला। अनि अब उहाँ अब परदेशी भन्नुपर्छ होइन, अनि उहाँ परदेशी हुनुहुन्छ
हजुर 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 भिनाजु चाहिँ तिब्बतियन हुनुहुँदो रहेछ होइन?
हजुर। अनि म चाहिँ योल्मो हो।
हजुर हजुर हजुर
अनि अब हामी दुइटाले अब उहाँको आमा बाउले अब 100 रुपियाँ दिनुभएको पनि होइन, मेरो आमा बाउले 100 रुपियाँ दिनुभएको पनि होइन।
होइन हजुर
अब हामी दुइटा यसो गरेर भेट भयो, बिहा भयो। अनि यसो गरेर दुःख सुख गरेर अनि अब दुःखमा पनि बराबरै हक के भन्छ ऊ थियो।
हजुर
अब अलिकति सँगै दुःख गऱ्यो।
सँगै दुःख गर्नुभयो? हजुर
अनि अलिकति अलिकति अब अलिकति कमाउनु सक्यो, अब अलिकति सुखको दिन आयो भन्नु पऱ्यो।
हो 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 हो
अनि त्यसमा पनि अब आफ्नो आफ्नो इच्छा अनुसार उहाँको आफ्नो इच्छा हुन्छ होइन।
हो हो
अब उहाँहरू के के गर्ने आफ्नो इच्छा हुन्छ, छोराको आफ्नो इच्छा हुन्छ, मेरो इच्छा चाहिँ अब यो हो दुःखी गरिबहरूले अब गाब्रो नलाएको मुख सुकेको। अनि उहाँहरूको आशीर्वाद पनि धेरै अब देऊ भनेर पनि भन्नु पर्दैन है, तपाईँहरूले बिचरा आशीर्वाद के दिनु है।
हजुर हजुर
उहाँहरूको मुखमा अब खुसी र मुस्कान अलिकति अब ऊ पायो भने सबभन्दा आशीर्वाद राम्रो, बुद्ध भगवान्को आशीर्वाद।
हजुर
अनि हाम्रो तिनवटा तारा देवी अनि गुरु पेमा सम्भवको तपाईँहरूलाई आशीर्वाद पहिलेदेखि छ। हामीले आशीर्वाद दिएर पनि हुँदैन, उहाँहरूको आशीर्वादले नि भन्छ कि उहाँहरूको आशीर्वादले नि हामीपट्टि यस्तो अब मान्छेले माया दया जाग्ने एउटा अब के भन्छ मान्छेको दुःख देखेपछि आँसु थाम्नु नसक्ने।
धन्यवाद। हजुर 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 हो। जस्तै कि अब यो दुःखकै कुरा गर्दा हिजो आज त हजुरले हामीले जुन बनाएका भिडियोहरू हुन्छन् ती भिडियोहरूमा मन थाम्न सक्नुहुन्न, रुनुहुन्छ। हामीलाई फोन गरेर त्यहाँ मेरो तर्फबाट अलिकति भए पनि सहयोग पुगोस् न भन्ने तरिकाले नै सहयोग गर्दै पनि हुनुहुन्छ। अहिले हामीलाई गर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि गरिरहनु भएको रहेछ विभिन्न ठाउँमा होइन?
हजुर। अगाडि अब
भने जति बेला तपाईँले दुःख गर्नुभयो त्यति बेला कसैको साथ सहयोग मिल्यो तपाईँलाई?
त्यति बेला त साथ सहयोग मिल्दैन पनि। अब त्यति बेला त आफ्नोमा केही केही गर्छु भन्ने जोस आँट थियो।
त्यो आँट चाहिँ थियो होइन, कसैले मलाई सहयोग गरिदियोस् भन्दा नि म आफै केही गर्नुपर्छ भन्ने थियो।
हजुर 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 त्यस्तो चाहिँ थिएन।
हजुर हजुर।
अब सहयोग भनेको
जस्तै कि अहिले त लगभग हजुर भनौँ न सम्पन्नशाली नै हुनुहुन्छ, खासै समस्याहरू केही छैन होला सायद, केही छैन।
हजुर हजुर हजुर। अहिले त अब त समस्या त छैन, अब समस्या छैन।
तर कतिपय हाम्रो मानव जातिको यो संस्कार होइन, भनौँ न यो स्वभाव पनि यस्तो छ कि आफू त्यो स्टेपमा पुगिसकेपछि त्यो विगतै बिर्सिदिने होइन, दुःख बिर्सिने होइन, तर हजुर बिर्सन सक्नुहुन्न।
हजुर हजुर हजुर। होइन होइन विकास चाहिँ छैन। हजुर अँ त्यो अब त्यो बिर्सिनु सक्दैन म। अनि अब तपाईँहरूले बनाएको भिडियोले म दुःख ऊ
अहिले अहिले हजुर भिडियो हजुर
अब खानु सक्दैन। अब दिनमा हेऱ्यो, बिहान हेरेपछि दिउँसो भोक लाग्दैन, मलाई खाना खानु सक्दैन। अनि अब राति निन्द्रा लाग्नु सक्दैन।
अब दिदी धेरै कोमल मनको हुनुहुन्छ भन्ने हामीले बुझिसकेका छौँ, धेरै भावुक पनि हुनुहुन्छ। हामीलाई भनी पनि सक्नुभयो कि म यो दरबारभित्र बसे पनि जब ती गरिब दुखीहरूका निमुखाहरूका ती अभावका कुराहरू सुन्छु तब मलाई यो महलभित्र निद्रा लाग्दैन भन्नुहुन्छ। अघि पनि भन्नुभएको थियो र त्यो कुरा अहिले पनि बुझ्न सक्छौँ। निकै मनकारी हुनुहुन्छ। हामी उहाँलाई कुनै सम्मान गर्ने शब्द पनि छैन। योभन्दा अगाडि पनि उहाँले विभिन्न ठाउँमा सहयोग पनि गर्नु रहेछ। कस्तो कस्तो ठाउँमा सहयोग गर्नुभएको छ अहिलेसम्म?
अब अहिले त के भन्छ त्यो म अस्ति भन्यो नि मैले यहाँ यसमा छ, ऊ यसमा टिभीमा छ है, त्यही के भन्छ रामचन्द्र पौडेल भन्छ नि, कहाँको हो, गुल्मीको हो कि के हो, उहाँको हातमा चाहिँ मैले त्यही के भन्छ अपाङ्ग दाइ एउटा रहेछ, के भन्छ गुल्मीको हो कि, त्यहाँ हेर्नुपर्ने है।
हजुर। ए हजुर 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 जे होस् होइन, विभिन्न ठाउँमा गर्नुभएको छ।
हजुर। अनि दुई अपाङ्ग दाइ एउटा, अनि त्यो बाघसँग लड्ने भन्ने आमाले, अनि अर्को अब बाटोमा गिटी कुटेर बस्नुभएको आमा रहेछ।
ए
अनि उहाँहरूले चाहिँ अब धेरै समस्याहरू रहेछ है, सबै थोक अब भनेर पनि सध्य पनि छैन। अनि त्यही भएर अब दसैँ आउँदै थियो नजिक, दसैँकोमा अब अलिकति अब अनि त्यो के भन्छ अपाङ्ग दाइ चाहिँ बिचरा बाख्रासँगै खोरमा एउटा आकाशमुनि के भन्छ खुल्ला जस्ता ओरेको, अनि बाख्रा र कुखुरा दुइटा, बाख्रा दुइटा सँगै सुतेर बस्नुभएको रहेछ।
हजुर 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 हो हो हो
अनि उहाँले चाहिँ त्यो भिडियो फेरि रामचन्द्र पौडेल भिडियो बनाएको चाहिँ 5 घन्टा मात्रै भएछ मैले यहाँ युट्युबमा हेर्दाखेरि। अनि हप्ता दिनभित्रै उहाँले अब सबै थोक लिएर गरिदिने सफल भयो उहाँले।
हो हो हजुर।
अनि त्यो बाघको आमाले चाहिँ अलि ढिलो भएछ, उहाँ चाहिँ तिहारमा पनि पुगेन कि जस्तो छ उहाँले पनि अब।
ए अलि कस्तो भन्दाखेरि सबैभन्दा ठुलो कुरो समस्याहरू एकदम दुर्गममा होइन, सुगममा भएपछि त गइहाल्छ होइन, तपाईँ आफै पनि उहाँहरूलाई डाइरेक्ट पठाउन सक्नुहुन्छ।
हजुर हजुर, अघि मैले भन्नु हजुर हजुर
त्यो दुर्गममा कतिपय अवस्थामा त हामीलाई दर्शकहरूले भन्नुहुन्छ कि त्यहाँसम्म पुग्नलाई अर्थात् उहाँको खाता नम्बरहरू होइन या सम्पर्क नम्बरहरू पनि राखिदिनु भन्नुहुन्छ।
हजुर
खाता नम्बर विशेष गरेर डाइरेक्ट सहयोग गर्न चाहनेहरूले बिचरा उहाँको न मोबाइल नम्बर छ न खाता नम्बर छ, ब्याङ्क कहाँ हो कस्तो हुन्छ भन्ने त थाहा छैन भने खाता हुने कुरो नै भएन होइन।
हजुर हजुर
त्यसपछि हामी त्यहाँसम्म फेरि पुगिहाल्नलाई पनि अलिकति गाह्रो पनि हुन्छ, म लगायत अरू जसले यो कामहरू गरिरहनु भएको छ।
हजुर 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 हजुर, त्यो कुरा मैले राम्रो गरेर थाहा पाएँ।
हजुर हजुर, त्यो कारणले पनि केही समय लाग्यो होला। जे होस् हजुरको सहयोग निरन्तर पनि छ, अझै निरन्तर रूपमा हामी सहयोग पनि गर्नेछौँ भन्ने पनि दिदीले गर्नुभएको छ। आज हामीलाई विभिन्न ठाउँमा सहयोग गर्नु भनेर केही रकम सहयोग गर्दै हुनुहुन्छ। कति दिँदै हुनुहुन्छ दिदी आज?
हजुर, यसमा अब 1,40,000 छ होइन, 1,40,000 छ।
हजुर हजुर हजुर
दिदी त्यहाँदेखि कुरो 1,40,000 छ।
हजुर हजुर
अनि अब त्यो 40,000 होइन 1,50,000।
हजुर हजुर
अनि 1,40,000 चाहिँ अब के भन्छ तपाईँले अब जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ सहयोग गरिदिनु होला।
हजुर हजुर हजुर
अनि अब यो 10,000 चाहिँ तपाईँहरू दुईजनाले यताउता जाँदाखेरि अब खाजाहरू खानु होला, अब मोटरसाइकलमा गाडीमा तेलहरू राख्नु होला।
ए धन्यवाद। हजुर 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 हजुर, भाडा भनौँ न, भाडा भनौँ होइन, होइन एकदमै हजुरको
अनि अब बोक भाडा अब फेरि भाडा भन्दाले फेरि तपाईँको त्यो अस्ति त्यो 20 रुपियाँ र 30 रुपियाँ अनि त्यो 1000 रुपियाँ सार्ने आमा पनि सम्झ्यो, उहाँले चाहिँ धेरै बेहालत रहेछ नि तपाईँको है, घर बनाइदिन्छ।
होइन, उहाँको लागि अब घर बनाइदिँदैछौँ हामीले। अस्ति पनि म भेटेँ, यो जाडोको लागि भनेर सिरकहरू डसनाहरू हामी त्यहाँ खाटहरू व्यवस्था गरिसकेका छौँ। अब उहाँको लागि चाहिँ अब घर बनाउने अर्थात् त्यो गाह्रो लगाइदिने अलिकति त्यो चिसोबाट बच्नको लागि।
हजुर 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 हजुर
बिचरा फेरि त्यो उहाँकै जग्गा पनि रहेछ क्या, त्यो छोडेर जान नमान्ने, त्यो कारणले गर्दाखेरि हामी गराउँदैछौँ।
ए हजुर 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 हजुर
हजुर त्यो छ, विभिन्न उहाँको भाडा लाग्छ भन्ने कुराहरू
हजुर भाडा तपाईँले कति कोसिस गर्यो नि, नाटक साटक गर्नुभयो के के हो।
भएन, तर सक्सेस भइएन।
अनि अहिले अब हालसालमा त गाह्रो लाउनु त सकिँदैन होला, पर एक बन्डल जति तिर्पल लिएर बाँडिदिनु भयो भने हुन्छ।
हजुर होइन, अब त्यहाँ सुरु गर्दैछौँ, त्यहाँ पनि हजुरको सहयोग भन्नुभएको छ होइन, त्यहाँ त्यो गाह्रो लगाउनलाई हजुरको यो सहयोग त्यहाँसम्म पनि पुग्नेछ।
त्यो आपा सुरु गर्दैछ। हजुर हजुर, हुन्छ हुन्छ हजुर हजुर
लगायत विभिन्न ठाउँमा दिदीले हामीलाई लिस्ट दिँदै हुनुहुन्छ यो यो ठाउँमा सहयोग गर्नु भनेर, हामी त्यही त्यही ठाउँमा सहयोग पुर्याउनेछौँ।
हजुर
र यहीँनिर मैले एउटा अनुरोध पनि गर्न चाहन्छु। म अलिक पछिल्लो समयमा अलिकति दुःखी पनि छु। यो के कुरामा चाहिँ दुःखी छु भने आफ्ना दुःखहरू सुनाउँदै गर्दा जो हाम्रा दुःखी हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले केही कुराहरू अलिकति छिपाएर, अलिकति केही कुराहरू हुन त दुःखमा हुनुहुन्छ तर अझै दुःख देखाउनको लागि केही कुरा लुकाएर आफ्नो अलिक बढी दुःख देखाउने प्रयत्न पनि गरिरहनु भएको छ र पछि बुझ्दै आउँदाखेरि ती कुराहरू होइनन् है भन्ने कुरो नै आइरहेको छ, जसले गर्दाखेरि हामीलाई पनि दुःख लागेको छ। पक्कै पनि तपाईँको दुःख जति हो त्यति मात्रै सुनाइदिनु होला, अलिकति नाटक नगरिदिनु होला, सहयोगीहरूको मन नदुखाइदिनु होला अनुरोध पनि गर्न चाहन्छु। किनभने हामी विशुद्ध तपाईँको दुःखमा साथ दिनको लागि हिँडिरहेका छौँ, तर तपाईँहरूले गरेको सानो नाटकले अर्थात् सानो झुटले गर्दा हाम्रो यो अभियानलाई पनि असर गर्न सक्छ। त्यसकारणले तपाईँहरूमा विनम्रताका साथ अनुरोध पनि गर्न चाहन्छु कि आफ्नो दुःख जे हो त्यो मात्रै बताइदिनु होला। र कतिपय एक दुई ठाउँमा हामी जब त्यो कुरा बुझेका छौँ र त्यहाँ भिडियो निर्माण नगरिकन पनि फर्केका छौँ भने कतिपय ठाउँमा हामीलाई पनि झुक्काएपछि झुक्किन सक्छौँ। त्यसकारणले पनि नझुक्काउनु होला, किन भन्दाखेरि आज झुक्काए पनि भोलि तपाईँको वास्तविकता पर्दाफास भयो भने त्यसले न तपाईँलाई मजा, न हामीलाई मजा, न सहयोग गर्ने सहयोगीहरूलाई मजा। यो अनुरोध पनि गरेँ। र दिदीले जुन यो 1,50,000 आज हामीलाई दिँदै हुनुहुन्छ, यो सहयोग रकम तपाईँको घर दैलोमा पनि अवश्य पनि आउनेछ।
हजुर हजुर।
तपाईँको दुःखमा दिदी जोडिनु भएको छ, दिदीलाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको विगत सम्झनु भएको छ, आज तपाईँहरूको दुःख सम्झनु भएको छ, आँसु पुछ्दै पुछ्दै आज यो सहयोग रकम तपाईँहरू माझमा ल्याउँदै हुनुहुन्छ। जो अहिले यो हेर्दै हुनुहुन्छ धेरै मनकारी हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व पनि हजुरले गर्नुभएको छ। जो विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, एकदमै मनकारी हुनुहुन्छ। धन नहुँदा पनि मन भएका नेपाली हुनुहुन्छ भने धन हुँदा पनि मन पनि भएका नेपाली पनि हुनुहुन्छ, होइन? त्यसभित्र आज हामीले दिदीलाई भेटाएका छौँ। यस्तै हजुरसँग पनि धन भएर मन नभएको पनि हुनसक्छ, कृपया अब मन पनि गराउनुहोस्, किनभने हामी पुग्ने गरी हामीलाई पुग्ने श्री सम्पत्ति छ र कसैलाई दिन चाहन्छौँ केही सहयोग भए पनि, जो एकदमै प्रतीक्षामा हुनुहुन्छ, सहयोगको प्रतीक्षामा, कसैले मलाई दुई पैसा सहयोग गरिदियो भने आजको छाक टर्थ्यो नि भनेर पर्खाइमा हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ नै भगवान् भन्न सक्नुहुन्छ। अनुरोध पनि गर्न चाहन्छु। र दिदीले केही भन्न चाहनुहुन्छ कि जसले हेर्दै हुनुहुन्छ नि अहिले?
अब के मैले केही नभनौँ होला, अब सबैले भनिसक्नुभयो त्यो।
हुन्छ, जस्तै यो सहयोग रकम अहिले हामीलाई दिँदै हुनुहुन्छ होइन, यो अब जतिसुकै पैसा भए नि कहीँ कहीँ न म्यानेज त गर्नु पनि हाल्छ होइन।
हजुर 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 हजुर
जस्तै कि मलाई दिदीले नै भन्नुभएको थियो यसको थोरै प्रसङ्ग अनौपचारिक रूपमा म यस्तो तरिकाले मैले सहयोग गर्दैछु यो पैसा बचत गरेर भन्नुभएको थियो, त्यो पनि बताइदिनु न।
हजुर। अब त्यही म अब छोराहरू उता बेङ्गलोरदेखि पनि 6 घन्टा 7 घन्टा जानुपर्छ, त्यति टाढो छ। अब वर्षको कहिले एक दुईचोटि आउनुहुन्छ, कहिले आउनुहुन्न, उहाँ आफ्नै ठाउँमा तपाईँहरू जसो गरेर बिजी छ है।
हजुर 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 हजुर
अनि त्यही भएर अब त्यहाँ अब मसँग साथी जाँदाखेरि त अब कम्तीमा पनि अब के भन्छ अब 1 लाख जस्तो त उता प्लेनमा जाऊ यता प्लेनमा जाऊ भन्दा त बरु अनि त्यो पैसा यसो गर्ने भन्दा त यो अब दुःखी जनताले होइन, अब दुःखी अब बा आमा हुन्छ हुनुहुन्छ, अब दिदीभाइ दाजुभाइ सबै हुनुहुन्छ बरु।
ए एउटा भनौँ न, उहाँहरूलाई आफ्नो सन्तान पनि भेट्दै जाँदा एउटा तीर्थयात्रा पनि भनौँ न, उहाँ जानुभन्दा ती दुखी पीडितहरूलाई यो सहयोग रकम दिएँ भने त मैले तीर्थयात्रा जानुभन्दा ठुलो धर्म त त्यहाँबाट पाइला भन्ने चाहिँ हजुरलाई लाग्यो।
हजुर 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 हजुर। अलिकति मलमपट्टि हुन्छ कि भनेर। हजुर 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 हजुर। त्यही भएर अनि त्यही यति हो, धेरै कुरा छैन।
हजुर। र हजुरले दिदीले पनि भन्नु पनि भएको छ कि हामी निरन्तर रूपमा यो सही ठाउँमा गएको थाहा पायौँ भने हामी खुसी हुँदै गर्दा आगामी दिनहरूमा पनि सहयोगलाई निरन्तर गर्नेछौँ पनि भनेर भन्नुभएको छ दिदीले, होइन?
हजुर हजुर हजुर। अनि उहाँहरूको अलिकति अब मुखमा के भन्छ अलिकति मुस्कान भयो भने अब त्यही उहाँहरूको अब हाम्रो सहयोग गरेको अलिकति अब हामीले मनमा खुसी लाग्छ। अब धेरै आशीर्वाद के भन्नुहुन्छ, आशीर्वाद दिनुहोस् पनि नभन्नु होला, अब धेरै भन्नु पर्दैन है बिचरा उहाँहरूसँग के छ आशीर्वाद दिनु, आशीर्वादै पाएको भएदेखि त यस्तो दुःखी त हुनुहुन्न थियो है। तिर्खा लगाएर नजानु होला, भोकै नजानु होला, कान्लोमा नचिप्लिनु होला,
हुन्छ, ठिक छ। हजुर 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 हजुर।
कान्लोमा नचिप्लिनु होला। यसमा हेरेर।
दर्शकहरू, यो एकदम गह्रुङ्गो गरी मैले समाएको छु र यो सहयोग रकमलाई दिदीले जहाँ जहाँ भन्नुभएको छ त्यहाँ त्यहाँ पुर्याउने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। र जुन केही रकम भने सहयोग गर्नेको लिस्टभन्दा पनि बढी छ, त्यो रकमलाई भने हामी आगामी दिनमा जहाँ त्यस्तो परिवारमा त्यस्तो व्यक्तिहरू जो हाम्रो नेपाली दाजुभाइहरू एकदमै पीडामा हुनुहुन्छ त्यहाँसम्म पनि पुर्याउनेछु।
हजुर हस्।